गणतन्त्र र संविधान ल्याउनका लागि स्वर्गीय गिरिजा प्रसाद कोइरालाको महत्त्वपूर्ण योगदान भएको छ। यो कुरा जगजाहेर स्वदेश र विदेश बस्ने सम्पूर्ण नेपालीहरूलाई पूर्ण रूपमा थाहा छ। कोइरालाको खानदान हजुर कृष्ण प्रसाद कोइरालादेखि मातृका प्रसाद कोइराला, बीपी कोइराला, गिरिजा प्रसाद कोइराला लगायत सबै कोइराला परिवार नै यो देशको प्रजातन्त्रको लागि लडिरहे हिजो। त्यही भएर आज जनताको मनमा सकारात्मक कुरा कोइराला परिवारकै बिज्यो। त्यही भएर कोइराला परिवारको प्रतिनिधित्व गर्नका लागि सुजाता कोइरालाका पनि अघि बढ्नुपर्छ। प्रत्यक्षमा गएर मोरङ सुनसरीमै चुनाव लड्नुपर्छ। जनताले भनेका छन् पक्कै पनि कोइराला परिवार डराएर आत्तिएर मातिएर होइन, अगाडि जानुपर्छ, सबै पार्टीलाई एक बनाएर लानुपर्छ। जसरी प्रचण्ड र ओलीले वामपन्थी एकता गरेका छन् त्यसै गरी प्रजातान्त्रिक एकता गर्दै सबै शक्तिलाई मिलाएर यो देशलाई दुईटा पार्टीले देश बदल्नुपर्छ। अब देशी देउसीले दिएको आशीर्वादसँगै हजुर चल्नुपर्छ।
हे 74 सालको रेलीमै देउसी र भैलो सन्देश दिँदै गर्दैछौ रमाइलो। 74को रेलीमै देउसी र भैलो सन्देश दिँदै गर्दैछौ रमाइलो। 74को रेलीमै देउसी र भैलो सन्देश दिँदै गर्दैछौ रमाइलो। सन्देश दिँदै गर्दैछौ रमाइलो।
गिरिजा प्रसाद कोइराला र प्रचण्ड नभए आजको दिन पक्कै आउने थिएन। गिरिजा प्रसाद कोइराला र प्रचण्ड नभएको भए आजको दिन पक्कै आउने थिएन। जनताले गणतन्त्र यस्तो आगामी मङ्सिरमा हुने निर्वाचन त हजुर पाउँदै पाउने थिएन। त्यस्तो महान गिरिजा प्रसाद कोइरालाको छोरी कृष्ण प्रसाद कोइरालाको नातिनी थ्याच्च बसेर भएन हजुर, अब चुनावमा हिँड्नुपर्छ। जनताले कसरी माया गरेका छन् त्यसको भावना पनि आफूले चिन्नुपर्छ। यताउता एउटा नेता उता फर्किने, एउटा यता फर्किने, एउटा ठुस्स एउटा फुस्स एउटा फुस्स हुन छाडौँ अब, अनि मात्रै काङ्ग्रेसको भलो हुन्छ हजुर। तब काङ्ग्रेसले यो देशमा 7 सालदेखि क्रान्ति गर्दै आयो, अन्तिममा वामपन्थीसँग मिलेर यो देशमा गणतन्त्र स्थापित गर्दै निरङ्कुश राजतन्त्रलाई फाल्नको लागि त्यत्रो योगदान अहिले भुलेर छ्याच्च बस्नुहुन्न। त्यसले गर्दा पक्कै पनि जनताको मनभित्र पक्कै छुन्न। गिरिजा प्रसाद कोइरालालाई पनि मैले 46 सालमा यस्तै कुरा भनेको थिएँ पहिले, त्यही भएर टेन्सभर खाएर कृष्णबहादुर गर्नुभयो यता आउँछन्।
सुख शान्ति रेलीमै छाओस् है मनमा, भैली खेल्दै हजुरको आँगनमा। सुख शान्ति रेलीमै छाओस् है मनमा, भैली खेल्दै हजुरको आँगनमा। सुख शान्ति रेलीमै छाओस् है मनमा, भैली खेल्दै हजुरको आँगनमा। भैली खेल्दै हजुरको आँगनमा।
काङ्ग्रेसले नै गरेको हो यो राष्ट्रलाई कमाल, किन थ्याच्च टोलाएर बसेको भन्नुहोस् राकेश हमाल। राजेश हमालको सन्तान भएर कपाल फुलिया जस्तो मलाई लाग्यो, यिनले भन्छन् मान्छे हेर्दा कस्तो, टक्क नाच्नुपर्छ अहिले जरे तापनि यिनी ट्याक्कै मक्ख हुन्छन् हजुर नाच्दा अनि। सुजाता कोइराला देखेपछि दुनियाँ मक्कै भएका छन्, अब पक्कै एकचोटि प्रधानमन्त्री हुनुहुन्छ भनी सबले सोचिरहेछन्। वामपन्थी एकताले गर्दा नेपाली काङ्ग्रेसमा प्रजातान्त्रिकमा पनि एकता ल्याउने पक्कै सन्देश दिएको छ। यो कुरा को कोले आफ्नो आफ्नो मनमा ल्याएको छ। आफ्नो देशको थैली च्याप्प बान्ने, अर्कालाई दोष नलाउने त्यस्तो चलन आओस्, यो राष्ट्रले अबको निर्वाचनबाट पक्कै मुक्ति पाओस्।
हे मखै भाछन् रेलीमै सबजना हेरी, दिदी हजुर नाच्दिनुस् एक फेरि।
अघि नै
रेलीमै सब हेरी हेरी, दिदी हजुर नाच्दिनुस् एक फेरि। रेलीमै सब हेरी हेरी, दिदी हजुर नाच्दिनुस् एक फेरि। मखै भाछन् रेलीमै सब हेरी हेरी, दिदी हजुर नाच्दिनुस् एक फेरि।
नेपाली पाराको कति राम्रो नाचो रहेछ अहिले, नेपाली पाराको कति राम्रो नाचो देखेँ अहिले। त्यत्रो जर्मनीमा बस्दा पनि आफ्नो संस्कार बिर्सिनु भएन कहिले। हाम्रो नेपाललाई यत्रो प्रजातन्त्र ल्याएर यो राष्ट्रलाई आजको अवस्थामा ल्याउने कोइराला परिवारको त्यो योगदान, त्याग, तपस्या र बलिदानलाई जनताले भुल्ने छैनन्। तपाईँहरू राम्रो एक ठाउँमा भन्नुभयो भने कार्यकर्ताहरू दायाँ बायाँ डुल्ने छैनन्। तर नेपाली काङ्ग्रेसभित्रका पार्टीमा कोही दायाँ कोही बायाँ, कोही यता कोही उता, कोही कुनातिर कोही भित्रतिर कोही बाहिरतिर जाने चलन हजुर अहिले चल्दै आएको छ। त्यही भएर जनतालाई चिन्ता धेरै लाग्छ। मैले भने साँच्चै हो भने अहिले ट्याक्क बोल्ने बेला ट्याक्क कृष्ण कणेल भाइले भनेको कुरा सही हो भन्नु होला, होइन भने जनताले ढाँट्ने भनेर पक्कै त्यो मन रोला।
यो देशमा गुन्डागर्दी, भ्रष्टाचारी, तस्करी, दलाली तन्त्रलाई पार्टीले सेभ गर्नुहुन्न। त्यस्ताले गर्दा पक्कै पनि पार्टीको शिर कहिले उहाँ जान्न। यस्ता दलाली, तस्करी, यी फटा गुन्डागर्दीलाई च्याप्प कानुन लगाएर ठामको ठाम ठिक पारेर सुशासन ल्याउनु पर्छ। त्यसैले मात्र गिरिजा प्रसादको आत्माको सच्चा कदर गर्छ।
ए एउटा कम्मर रेलीमै तिन ठाउँमा भाँचेको सुजाता दी क्या राम्रो नाचेको। एउटा कम्मर रेलीमै तिन ठाउँमा भाँचेको सुजाता दी क्या राम्रो नाचेको। एउटा कम्मर रेलीमै तिन ठाउँमा भाँचेको सुजाता दी क्या राम्रो नाचेको।
प्रधान न्यायाधीश
ऋषि धमलाहरू जस्तो, तपाईँ जस्तो युवा आउनु पर्यो अनि हाम्रो पालो आउँछ।
हजुरहरूको पालो गएपछि बल्ल हामी आउँछौँ, हजुरहरूको पालो गएपछि बल्ल हामी आउँछौँ, हजुर प्रधानमन्त्री भएपछि हामीले हुन पाउँछौँ। त्यो भएर यो देशको हजुर प्रधानमन्त्री हुने पालो हजुरको हो पहिला, किनभने अहिलेसम्म भएका छैनन् महिला। सभामुख भए, प्रधान न्यायाधीश भए, अरू अरू भए, राष्ट्रपति भए, तर प्रधानमन्त्री भएर तपाईँले भन्नुहोस् एकजनाको गए।
राष्ट्रपति भए।
त्यही भएर तपाईँको पालो आएको छ पक्का। यसमा पक्कै आशीर्वाद दिन्छौँ, कोहीले लाउनन् धक्का।
हे भैली खेल्न रेलीमै यो ठाउँमा झर्यो नि, बोलाउनु भो ठाउँ दिनु पर्यो नि। भैली खेल्न रेलीमै यो ठाउँमा झर्यो नि, बोलाउनु भो ठाउँ दिनु पर्यो नि। भैली खेल्न रेलीमै यो घरमा झर्यो नि, बोलाउनु भो यो ठाउँमा झर्यो नि, बोलाउनु भो ठाउँ दिनु पर्यो नि।
ए 5 महिनामा 9 महिनामा भयो जति धेरै मन्त्री हुँदाखेरिमा, भयो जतिका नेता मन्त्री बन्दाखेरिमा जनतालाई राम्रो प्रभाव परिया छैन। यसले गर्दा पक्कै पनि नेतृत्वलाई राम्रो गरिया छैन। त्यही भएर ठिक्क मन्त्री, थोरै मन्त्री, प्रोफेसनल मन्त्री टक्क भएपछि यो देशको विकास हुन्छ। ए सस्ता मन्त्री बनाएर देशमा टक्क जनता जति मन्त्री बनाएको देश असल हुने हुन्छ। त्यही भएर सुजाता कोइरालालाई ऋषि धमलाले खुसु खुसु गरेर भन्न थालेका छन् मलाई। अब नढाँटिकन भन्छु हजुरलाई, मन्त्री बन्नु पर्यो अरे, त्यो पनि मन्त्री प्रधानमन्त्री बन्नुपर्छ। हजुरले हामीले सोधेपछि अर्कोचोटि चट्ट चुनाव जितेर आएर म प्रधानमन्त्री हुन्छु भन्नुपर्छ। तर काङ्ग्रेसले वामपन्थी एकता भयो भने आफू झगडा गर्ने होइन, वामपन्थी एकता भएपछि काङ्ग्रेस एकता भयो भने दुईवटा पार्टी बाहेक यो देशलाई चाहिन्न। धेरै पार्टी भएर जम्मै चन्दा मात्रै माग्न जनतासँग पाइन्न।
हे चारैतिर छाएको ल्याउँछिन् सरकार जनताले चाहेको। चारैतिर तिहारले छाएको ल्याउँछिन् सरकार जनताले चाहेको। चारैतिर रेलीमै तिहारले छाएको ल्याउँछिन् सरकार जनताले चाहेको। ल्याउँछिन् सरकार जनताले चाहेको।
मङ्सिर 9 र 10, मङ्सिर 10 र 21 गते हुन लागेको निर्वाचनलाई कहीँ कतैबाट रोक्न लाग्यो भने त्यसलाई ठिक पार्नु होला। यदि त्यस बेलामा चुनाव भएन भने सुन्नुहोस्, शहीद घाइते र बेपत्ताको आत्मा कति रोला। यति 7 सालदेखि आएको अहिले परिवर्तनलाई बल्ल व्यवहारमा लागू हुन लागेको छ। मङ्सिर महिनाको बेला यतिखेर जनताले आफ्नो भाग्य फैसला गर्ने पारेका छन् फेला। त्यो बेला टक्क सर्भर टक्क गएर प्रत्यक्षमै लडे पनि सुजातालाई कोइरालालाई हराउने यहाँ हुन्छ। हजुर लडेपछि पक्कै पनि हजुरको विजय हुन्छ। होइन भने डराउने समानुपातिकमा बढ्ने ठुला ठुला नेताहरू तर लड्न जाने पठाउने गर्ने भने जनता पनि निराशा हुन्छन्। तिनीहरूले आफ्नो पार्टीलाई छोडेर अर्कालाई पनि दिन्छन्। त्यही भएर आफै जानु, नडराउनु कहिले। देउसीको बेला आएको बेला भनिहालेँ मैले।
हे एक आपसमा रेलीमै नगरी कल आउँदो चुनाव बनाऊ है सफल।
ओहो।
रेलीमै नगरी कल आउँदो चुनाव बनाऊ है सफल। एक आपसमा रेलीमै नगरी कल आउँदो चुनाव बनाऊ है सफल। आउँदो चुनाव बनाऊ है सफल।
Thank you so much साथीहरू, thank you so much. Reporters Club Nepal एउटा अभियानमा छ, यो निर्वाचनको अभियानमा छ। केन्द्रीय प्रदेश र केन्द्रीय प्रतिनिधि सभाको सङ्घको निर्वाचनको एउटा अभियानमा छ। निर्वाचन स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, धाँधलीरहित हुनुपर्छ, निर्भीक भएर मतदाताहरूले मतदान गर्नु। त्यसैले यसपटकको निर्वाचनलाई सफल बनाउनलाई हामी इन्द्रेणीसँग कृष्णजी हामी मिलेर एउटा अभियान चलाएका छौँ। रिपोर्टर्स क्लब नेपालले यो अभियान भनेको चुनाव, समयमै चुनाव, निर्धारित मितिमै निर्वाचन, निर्वाचनको विकल्प छैन। त्यसैले निर्वाचन हुनैपर्छ भनेर हामीले शीर्ष नेताहरूलाई दबाब दिइरहेका छौँ र त्यही अवसरमा हामीले यो देशको यो साँच्चीकै भने सबैले मानेको, विश्वास गरेको कोइराला परिवार भनेको 2003 सालदेखि अहिलेसम्म नेपाली राजनीतिमा अविरल रूपमा लागि परेको, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि र प्रेस स्वतन्त्रताको लागि। हाम्रो बिचमा आज कृष्णप्रसाद कोइराला पनि हुनुहुन्न, बीपी कोइराला पनि हुनुहुन्न, गिरिजाप्रसाद कोइराला पनि हुनुहुन्न, साँच्चीकै भने सुशील कोइराला पनि हुनुहुन्न। तर यो देशमा कोइराला परिवारले दिएको योगदान कसैले बिर्सन सक्दैन। त्यसैले आज हामी यो कोइराला परिवारको जुन किसिमको नेपाली राजनीतिमा अझै पनि प्रभाव छ, जनताको बिचमा जुन किसिमको एउटा सम्बन्ध छ, त्यसलाई चाहिँ सम्मान गर्दै रिपोर्टर्स क्लब नेपाल यहाँ देउसी भैलो खेल्न आएको सुजाता कोइरालाज्यू कहाँ र उहाँले अब अहिलेको अवस्थामा केही कुराहरू शुभकामना सन्देश दिनको लागि म पूर्व प्रधानमन्त्री र नेपाली कङ्ग्रेसको प्रभावशाली महिला नेत्री सुजाता कोइराला आग्रह गर्न चाहन्छु।
ऋषि धमलाजी र सबै पत्रकार भाइहरू बहिनीहरू सबैलाई मेरो जय नेपाल छ। र यो विजयादशमीको भाइटिकाको तपाईँ सबैलाई मेरो शुभकामना छ। र यो भाइटिकाबाट हामीहरूको मुलुकले पनि अब नयाँ नेपालको निर्माण गर्ने अवसर पाओस् र हामी यो चुनाव जुन हुन गइरहेको छ यसलाई सफल पारौँ। चुनाव अत्यन्त आवश्यक छ। नेपाली काङ्ग्रेसले जहिले पनि प्रजातन्त्रमाथि विश्वास राखेको पार्टी हो र नेपाली काङ्ग्रेस अवश्य पनि राम्रो एक भइकन गयो भने, अहिले तपाईँहरूले गीतमा भने झैँ एक भयो भने अहिले पनि नेपाली काङ्ग्रेस पहिलो पार्टी हुन्छ। नेपाली काङ्ग्रेस एक हुनुपर्छ, सबै एक भइकन चुनाव लड्नुपर्छ। चुनावसित भाग्नु हुँदैन, डराउनु हुँदैन। जिते पनि हारे पनि हाम्रो मुलुकले जित्छ भन्नुहुन्थ्यो गिरिजाबाबुले। त्यो स्पिरिट हामीले राख्नुपर्छ, त्यो स्पिरिट हामीमा हुनुपर्छ र हामीले जिते पनि हारे पनि मुलुकलाई विजय गराउँछ। नेपाली काङ्ग्रेसले प्रजातन्त्रलाई जहिले पनि बचाइराख्छ। त्यसले गर्दाखेरि चुनावको आवश्यकता छ। मेरो धेरै धेरै शुभकामना छ। ऋषि धमलाजी चुनाव लड्दै हुनुहुन्छ, उहाँलाई पनि मेरो शुभकामना छ। विजय भएर आउनुहोस्। तपाईँहरू जस्तो युवाहरूको खाँचो पनि छ यो मुलुकलाई र तपाईँहरू।